इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए घाँस काले के गरे तैँले यो?
देख्नु मैले बिहे गरेको, अब माइत गएको बुढी घर नफर्केपछि बिहे गर्नु परेन?
ए घाँस खाने, बिहे नै गर्नु परेपछि अलि दिन कुर्न सक्दैन थिइस्, कुकुरले बिहे गर्ने महिनामा बिहे गर्छस् तैँले।
मन मिलेपछि बात के कार्तिक के चैत, जहिले बिहे गर्दा नि हुन्छ।
यो प्रेमनाथको इज्जतलाई माटोमा मिलाउने भइस् तैँले यो बिहे गर्ने हतारले।
यहाँ सबलाई हतार नै छ प्रेमनाथ बुवा। अब यात्रुलाई बस चढ्न हतार, अपराधीलाई जेलबाट छुट्न हतार, यहाँ जनताले चुनेका प्रतिनिधिलाई राजीनामा दिलाउन हतार, अनि फेरि चुनाव गराएर मन्त्री पड्काउन हतार। यहाँ सबलाई हतारै हतार छ। देश विकासमा चाहिँ कसैलाई हतार छैन यहाँ।
ए तँलाई यो बिहा गर्ने ठाउँमा ब्याङ्किङ गर्न किन हतार? मान्छेलाई यहाँ कत्रो टेन्सन छ। हेर्नुहोस् प्रेमनाथजी, यो कार्तिक महिनामा यसले मात्रै होइन धेरैले बिहा गरेछन्। बरु मेरो एउटा सल्लाह मान्नुहोस्।
ए घाँस खाने, के सल्लाह?
एउटा अधबेसी आमी खोजेर तपाईँ पनि बिहा गर्नुहोस्। बाउ छोराको एउटै मण्डपमा बिहा पनि भइहाल्छ।
यो चाहिँ गजबको कुरा गर्नुभयो बा। यो काम चाहिँ इतिहासमा सुनौलो अक्षरमा लेखिन्छ। हेर्नुहोस्, अब बाउ छोराको बिहे एउटै मण्डपमा, सासू बुहारीको बिहे पनि एउटै मण्डपमा। ल अब म एउटा पत्रकार सम्मेलन गर्छु र एउटा युट्युब च्यानल खोल्छु, त्यसपछि यो भिडियो रातारात भाइरल बन्छ।
जा जा काले, पत्रकारलाई बोला, पत्रकार सम्मेलन गर। तिमीहरू बाउ छोरालाई एकै च्यार बनाइदिन्छु तेरो युट्युब च्यानलमा, त्यो पनि हाल अनि भाइरल हुन्छ।
या तपाईँ चुप लाग्नुहोस्, मेरो बिमानी के असु बोलिरहेको। पण्डित बाजे पनि आइपुगेन त हौ, कति बेला आइपुग्छन्?
आएँ आएँ, म आएँ। नारायण हरि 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 ओम हरि हरि नारायण हरि हरि।
को ल्याउनु भएको तपाईँले हो?
उहाँ हो पण्डित।
होइन तपाईँ पण्डित बाजे पनि काम गर्नुहुन्छ?
अब आफ्नो बाउदेखि गर्दै आएको पण्डितै पेसा गर्न परेन त? तिमी भनेर थाहा पाए म गर्दै गर्दिन थिइनँ।
ल अब सुरु गरौँ।
होइन, दुलैको बाउ त देख्दिनँ नि म, कसले गर्छ कन्यादान?
ए भगाएर बिहे गर्दैछु अनि बेहुलीको बाउ कहाँ आउँछ त नि?
भगा आएर होस् कि मागेर होस्, अब विधिअनुसार बिहा गरेपछि त कन्यादान त गर्न पर्यो नि, कसले गर्छ कन्यादान?
म छैन, म गर्छु कन्यादान। म मरे म गर्छु कन्यादान। आफ्नो छोरीको कन्यादान गरौँ भने बुढी सधैँ माइतै गरेर मर्छे, म गर्छु कन्यादान। मलाई त अरूको छोरी पनि आफ्नै छोरी जस्तो लाग्छ। यो टोलमा सबैको भलो चिताउने म एकजना त हो नि। मेरो दिनभरिको कोटा एक फुल देऊ, म गरिदिन्छु कन्यादान, बालै भएन होइन त?
कस्तो कनाको एक घाँस खाने हो त जा।
हत्तेरिका, कस्तो सपना देखेछु।
प्रेमनाथ दाइ, मैले एउटा कुरा सुने, साँचो हो?
तिमीले जे कुरा सुन्यौ त्यो कुरा साँचो हो। झन्डै बाख्राको मासु खुवाएर मरेका थिए घाँस खानेले। एकछिन चौतारामा के बसेका थिए, खसीको ठाउँमा बाख्रा बाँधेर मरिसकेका रहेछ।
बाख्रो खसी तपाईँले।
के कुरा गर्नु भा? मैले त तपाईँको कुरै बुझिनँ।
दसैँमा कालेले खसीको ठाउँमा बाख्रा साटेको कुरा गरे होइन तिमीले?
ए तपाईँ पनि, मैले कहाँ त्यो कुरा गरे हो र?
अनि के कुरा गरे त?
तपाईँको बुहारी माइत गएर कहिले नफर्किने भयो अरे होइन?
अनि कसले सुनाउँछ तिमीलाई यस्तो कुरा?
एउटा घरमा बसेपछि थाहा हुँदैन? मसँग पनि त्यस्तै कुरा गर्थिन्।
नआए के गर्नु त, जबरजस्ती घिच्याएर ल्याउने कुरा भएन।
तपाईँको छोराको आनी बानी पनि राम्रो छैन के प्रेमनाथ दाई? दसैँमा अर्कै केटीले टिका लाउनु ल्याएको थियो अरे।
तिमीलाई अर्काको घरको किन चासो ह? जोसुकै टिका लगाउन ल्याओस् न, तिमीलाई किन टाउको दुखाइ?
तपाईँ पनि छोरापट्टि नै लाग्नु भएको रहेछ।
छोरोपट्टि नलागेर तिमीपट्टि लाग्नु पर्यो त।
म चाहिँ राम्रो कुरा गर्छु, तपाईँ चाहिँ उल्टो उल्टो कुरा गर्नु हुँदो रहेछ।
तिनी आइनन् भने अर्को बिहे गर्छ, के हुन्छ?
श्रीमती माइत जाँदैमा अर्को बिहे गर्नुहुन्छ?
तिम्रो लोग्नेले गर्नुहुन्छ, मेरो छोरोले गर्नु हुँदैन।
अब त यो घरमा बस्न पनि डर मर्दो हुने भयो।
किन के भयो र?
आजकल त्यसै त महिलाहरू असुरक्षित छन्।
अनि के भयो त?
अब यो घरमा बाउ छोरा मात्र बस्ने भएपछि मलाई डर लाग्दो भएन?
होइन बोल्दै नबोली कहाँ जान लाग्यो तिमी?
तिहार आउनु लागेको थाहा छैन, किनमेल गर्नु पर्यो, बजारसम्म जान लागेको।
तिहार आउन अझ एक हप्ता बाँकी छ, फेरि तिम्रो यहाँ दाजुभाइ पनि कोही छैन, के किनमेल गर्नु पर्यो?
दाजुभाइको लागि किनमेल गर्न जान लागेको र आफ्नै लागि किनमेल गर्न जान लागेको नि।
होइन कति किनमेल गर्नुपर्छ? तिज आए पनि किनिया छ, दसैँ आए पनि किनिया छ, तिहार आए पनि किनिया छ। यो चाडबाड जति सबै महिलाहरूकै लागि आएको हो कि क्या हो?
एकछिन बजार गएर आउँछु भन्दा पनि चाडबाड महिलाहरूकै लागि आउँदो रहेछ नि भनेको छ। गएँ म।
पख पख एकछिन। ए हापे हापे,
हजुर सर।
ल तँ पनि यहाँ मम्मीसँगै जा त।
को मम्मी साहब?
यिनीसँग सँगै जानुस् भने क्या? यिनको नाम मम्मी होइन?
म उहाँसँग किन जाने साहब?
यिनी बजार किनमेल गर्न जान्छु रे, दिउँसै महिलाहरू असुरक्षित भइसके, त्यही भएर सँगै जानुस् भने क्या?
महिला मात्रै हो र बालिकाहरू अझ धेरै असुरक्षित भए भन्नुहोस् न।
बालिकाहरूले पनि जो पाए त्यहीसँग जानु भएन, जो पाएलाई विश्वास गर्नु भएन, होइन त साहब?
त्यस्तो कुकर्म गर्नेलाई मृत्युदण्डको सजाय दिए पो अपराधीको मनोबल घट्छ। 2-4 दिन थुन्दैमा कहाँ हुन्छ?
उहाँले भने सही हो साहब।
सही हो भनेर के गर्ने? हामीले ल्याएर झुन्ड्याएर मार्न मिल्दैन। अब कानुन बनाउने निर्माताहरूले यो कुरा बुझ्लान् नि।
ल म गएँ।
पख पख एकछिन पख। ल यो लगाएर जाऊ, अब जति आँखा झिम्काए पनि हुन्छ।
उल्टो सुल्टो।
लाउरे दाइको के राम्रो पहिरन, सुकेलु त कन्याउँदै हैरान। लाउरे दाइको के राम्रो पहिरन, सुकेलु त कन्याउँदै हैरान। सुकेलु त कन्याउँदै हैरान, सुकेलु त कन्याउँदै हैरान। ए माधुरी, कहाँ जान लागि त? एकछिन पख, तँसँग एउटा कुरो छ। ल माधुरी, दसैँ पनि सकियो, उताको चाँजो पाँजो मिलाइस् त तैँले?
उताको चाँजो पाँजो रे? होइन, कताको चाँजो पाँजो भने फुपू?
हेर हेर यसको बुद्धि, लाउरेको कुरा गरे के मैले बिर्सिसी क्या?
कहाँ बिर्सिन्छु, जिन्दगीको सवाल छ फुपू।
किन चुप लाएर बसेकी त? कहिले उड्ने हो सोधखोज गर्नु पर्दैन? आफूलाई कहिले लन्डन उड्नु जस्तो भइसक्यो।
कसलाई के धन्दा, घरवाला खाना के धन्दा भने जस्तो। म गएकै छैन, तपाईँलाई चाहिँ अहिले उड्न हतार भइसक्यो।
तँ त यसै नि उसै नि उडिहाल्छेस्, म भोलि केही अप्ठ्यारोमा परेँ भने?
छ्या फुपू पनि, तपाईँलाई अप्ठ्यारोमा पारेर म लन्डनमा बस्छु त?
त्यही बस्दिनस् होला भनेर मैले यत्रो पैसा लगानी गरिदिएको छु। मेरो पैसा खेर गयो भने त म त घरको न घाटको भइहाल्छु नि।
ल फुपू पनि ढिलो चाँडो मात्रै त हो नि, एक दिन न एक दिन घाट पुगिहाल्नुहुन्छ नि।
पहिला लन्डनको खाटमा नसुतिकन म घाटमा जाँदिनँ। हो यो कुरा छोडिदे, लाउरेलाई भेटेर आइज त।
हाँस फुपू।
रातो माटो खनी खनी तरुलाको ठुन्को, माया लाग्छ साइला दाइको झल्को मलाई उनको, माया लाग्छ साइला दाइको झल्को मलाई उनको।
आयो आयो
होइन के आयो आयो?
मान्छे आयो भने हो त।
अनि के आयो भने?
दसैँ आयो आयो भन्दा भन्दै गयो भने।
यो दसैँ भन्ने कुरो आउँछ जान्छ। अब मान्छे चाहिँ दसैँ आयो, तिहार आयो, यो गयो ऊ गयो भन्छ। आफ्नो काल चाहिँ नजिक नजिक आयो चाहिँ कसैले भन्दैन।
किन?
तपाईँको काल आइसक्यो र नआओस् पनि कसरी, उमेरले नेटो काटिसक्यो।
त मेरो उमेरले नेटो काटेको छैन, उस्तै पऱ्यो भने दुई चारवटा बिहा गरिन्छ अझै।
तपाईँले बिहे गर्ने उमेर छ भने हल्लेको दाँतले सुपारी चपाउन सक्छ भने जस्तै हो। कति छक्क पर्या, तपाईँले त एकचोटि माधुरलाई बिहे गर्न आँटेकै थिए। के ला नाम लिया शैतान हाजिर भने जस्तो नाम लिएको टुप्लुक्क आइपुग्यो।
मलाई यो कोप्चीको त अनुहारै हेर्नु मन लाग्दैन।
ला तपाईँले अनुहार हेर्न मन नलागेर के गर्नु, लाउरेले हेरिहाल्छ नि।
हेरे यस्तो आँखाभित्र परेको कोप्च अनुहार म चाहिँ हिँडेँ।
ला तिमीले पाए पो हेर्छौ बुढा।
हाई प्रेमु, के छ खबर? हेर न भन, दसैँमा शुभकामना पनि दिन पाइएन। ढिलै भए पनि शुभकामना दिए ल। ह्याप्पी दसैँ।
अब हामीलाई शुभकामना दिन कहाँ फुर्सद हुन्छ र तिमीलाई? तिम्रो लाउरे छँदा छँदै।
लाउरेलाई त दिनु परिहाल्यो नि।
अब जाने उसलाई सुम्पिने भएपछि हामीलाई किन शुभकामना दिइरहनु पर्यो र घाँस खाने?
छ्या, प्रेमु पनि ज्यानै त सुम्प्या छैन के।
खै तिम्रो र लाउरेको कुरा पनि बुझि नसक्नु छ। बिहे पनि गर्छौ, अब सँगै पनि बस्दिन भन्छौ, होइन? आखिर कुरो के हो?
खास कुरा के भने नि, लाउरे र मैले बिहे गरेको त विदेश जानको लागि देखावटी बिहे मात्र गरेको हो क्या।
ए भनेपछि कानुनी बिहे गरेको?
बल्ल कुरा बुझ्यौ?
बुझेँ बुझेँ। अनि लन्डन कहिले लैजान्छ अरे लाउरेले?
अहिले म त्यही कुरा बुझ्न जान्ला त हो नि। ल अहिले म जान्छु ल, बाई।
तमी हाँस्य मात्र हो कि केही बोल्ने हो भने?
बोल्याउन् बोल्याउन्, अब नाचेर मात्र के गर्नु, अब दुई दिनको जिन्दगी यसरी नै बिताउनु पर्छ होइन त? ठेकी
क्या ठेकी र सेकी भन्न छौ? मेरो नाम के के हो भने? तमलाई बाले भेट्छु भनेको छ, कब भेट्यौ भन भन।
बेकै कुराले भेट्न खोज्नु भएको होला होइन?
हो हो,
यो कार्तिकमा बिहे गर्ने कुरा भएन।
तमलाई के कार्तिकमै बिहा भने हो? बाले एक फेर भेट्छु पो भने हो भए।
दुई चार दिन कामको मारामार छ, अब फुर्सद भएपछि ससुरा बासँग मजाले बसेर भेटौँला नि। अनि मेरा ससुरा बा जोडा मिल्दा त छन् नि।
गजब जोडा मिल्यो, एक फेर भेट गर्दा हेर।
अब बुढासँग जोडा मिले पनि नमिले पनि तिमीसँग जोडा मिल्या छैछ नि होइन र? बुढाले पनि म जस्तो ह्यान्डसम ज्वाइँ पाउने भए बुढाको भाग्य पनि डरै रहेछ।
ह्यान्डसम होइन, काहीँ नभए पुट्किया यो लसुन जसासित ल पऱ्यो भने उल्टा गाल्दिने हुन् मलाई।
त्यसो भए मलाई छोड्यौ नि त नि।
अँ लबद्दै छाड्ला के, पहिल्यै तिन तिनवटा छाडिहाले, अब त ज्यान जाला छाडिएन।
तिन तिनवटा छोडिसकेको रे।
जो गरे पनि जान्दैनौ।
ए जोक पो गरेको।
मेरा बालाई कब हो भेट्टे?
ल बालाई भेटिहाल्छौ नि। सुन न, अहिले मलाई हतार छ, पछि भेटौँला ल मेरो सिटु।
ल ल ल।
भन्नु न भने कहिले उड्ने?
उड्ने हो, किन हतार गरेको?
दसैँ सकेपछि लगत्तै उडिहाल्ने भने होइन त?
अब भनेको त हो नि, भन्ने बित्तिकै कहाँ हुन्छ त अनि?
अनि कहिले त?
अनि तिहार मान्नु पर्दैन।
पहिला दसैँ सकेपछि उड्ने भने अहिले त तिहार सकेपछि उड्ने भन्छन् बाबा। नाइ के, म त भोलि नै उड्ने हो।
आज कस्तो कुरो गरेको तिमीले? जतिखेर पाए त्यतिखेर जानलाई त रत्नपर जान लागेको हो र? गजबको कुरो गर्दो रहेछ।
अब कहिले जाने त?
तिहार सकिन देऊ न। नजिकै आएको चाडपर्व छोडेर पनि कोही विदेश जान्छ? विदेशमा भएको मान्छे त चाडपर्व मान्नको लागि आफ्नो देशमा आउँछ। अब तिमी यही भएको मान्छे चाहिँ चाडपर्व छोडेर विदेश जान्छु भन्छ।
आफ्नो दाजुभाइ कोही छैनन्, टिको लाउनु पर्ने होइन क्यारे, किन बस्नु त?
तिम्रो टिका लाउनुलाई दाजुभाइ नभएर के भयो त? मेरो त दिदीबहिनी छ नि, मैले टिका लाउनु परेन?
दिदीबहिनी सबै लन्डनमा छन् भने होइन त?
कहाँ हुनु लन्डनमा, सबैजना यतै छन् नि।
ल हिजो अस्तिसम्म दिदीबहिनी उतै छन् भन्नुहुन्थ्यो, आज यतै छन् भन्नुहुन्छ।
हिजोसम्म त उतै थियो नि, आज बिहानै यहाँ नेपाल आइपुग्यो भनेर फोन गर्यो नि त।
तपाईँको त मैले कुरै बुझ्न सकिनँ बाबा।
कस्तो अन्धविश्वास गरेको? तिमीलाई विश्वास लाग्दैन नि? मेरो दिदीबहिनी भेटाइदिउँ त म।
दिदीबहिनी भेटाएर के गर्नु? दिदीबहिनीले हो र मलाई विदेश पठाउने? हेर लाउरे, अब आउने तिहार सकेपछि मलाई विदेश पठाएनछु भने मैले जानेछ। मलाई यहाँ रिस उठ्न थालिसक्यो हल्का हल्का। मलाई रिस उठेपछि के गर्छु थाहा छ? डराएर
रसिलो रसिलो कस्तो गला चाहिँदैन भनेपछि चाहिँदैन, चाहिँदैन। एक चाहिँदैन, दुई चाहिँदैन, चार चाहिँदैन,
ओए तिन चाहिँदैन?
तिन पनि चाहिँदैन। ल चाहिँदैन भनेपछि चाहिँदैन, चाहिँदैन। मैले बोलेपछि बोल्यो बोल्यो।
ए तँलाई के चाहिँदैन भनेको?
मलाई श्रीमती चाहिँदैन भनेको, तिमी लैजानु लैजाऊ।
ए जडिया, जे मुखमा आयो त्यही बोल्छस्। तेरो श्रीमती लाने देखिस्?
अझै छोडपत्र गर्ने हो।
छोडपत्र गरे जस्तो छ नि, तँ यहाँ छस्, तेरो श्रीमती माइतमा।
कहाँ माइत हुनु? दसैँमा टिका लगाउन आएकी गएकी नै छैन, घरमै छे।
घरमा आएकी छे अरे, यो त धेरै राम्रो हो नि। अब राम्रोसँग मिलेर बस जडिया, कति सम्झाउनु तँलाई।
मिलेर बस्ने भए त्यो माइत गएर किन बसी त?
अब तँ बिहानदेखि नै टिल्ल भएर हिँड्छस्, अनि तँसँग मिलेर बस्छ, धन्न दसैँमा चाहिन्छ।
जा भनेर त हो नि, जान्न भन्छ तेरो टुप्पी केलाएर बस्नु भन्छ, बुझ्यौ?
ल ल बाबु, अब धेरै थुतुनु नचला, अब राम्रोसँग मिलेर बस, जान नखाइकन।
मिलेर बस्ने भनेर त हो नि, तर एउटा कुरामा बिग्रिन्छ क्या।
के कुरो?
ऊ जाँड नखा भन्छ है, मलाई जाँड नखाइ हुँदैन, अनि कसरी मिल्छ कुरा?
तँसँग कुरा गरेर हुन्छ?
उल्टो
सुल्टो।
कुमारी,
हजुर।
अब तिम्रो नामै कुमारी, बिहे गरे पनि कुमारी, बिहे नगरे पनि कुमारी, बच्चा पाए पनि कुमारी, नपाए पनि कुमारी, तरुनी हुँदा पनि कुमारी, बुढी हुँदा पनि कुमारी। ल त्यसरी धेरै पिर गर्नुहुन्न क्या। म छैन यो प्रेमनाथ सुबेदार जिउँदै मर्यो त्यसरी पिर गर्नलाई।
पिर नगरेर के गर्नु?
यो बुढा पनि मुखले राम राम, बगलीमा छुरा गर्दा रहेछन्। अरे कहाँ श्रीमतीसँग यसरी कुरा गर्नुहुन्छ?
आफ्नो श्रीमती हुनु पनि त पर्यो नि घाँस खाने।
अनि के भएर बित्नु भयो त?
एकै रातको ज्वरोले मलाई छोडेर गयो नि।
ऊ त्यही एउटा कुरा, कोही महिला देखे कि एउटै कुरा, एकै रातको ज्वरोले श्रीमती मरेर गई भनाछ बसेछ। यो बुढाको जिन्दगी पनि यत्तिकै जाने भयो।
जाँदैन मेरो जिन्दगी, त्यसले छोटपत्र दिँदैमा मेरो जिन्दगी जान्छ? म अर्को बिहे गर्न सक्दिनँ र?
किन नसक्नु, सकिहाल्छ नि, बिहे त गर्नै पर्छ नि। अब यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ तिम्रो, तर अब बिहे गर्दा चाहिँ अलिकति विचार पुर्याउनु पर्छ है तिमीले। त्यस्तो बिहानै त्यो टेल्ल परेर हिँड्नेसँग चाहिँ बिहे गर्नु हुँदैन अब तिमीले।
पहिला त कसले जाँड रक्सी खान्छु भन्छ र?
खाने र नखाने अनुहार हेरेर थाहा हुन्छ त। अब मेरै अनुहार हेर न, के म खान्छु जस्तो लाग्छ त? ल्या किन छक्क पर्या, विचार गर है। अहिले चाहिँ म लाग्छु।
के काम छ र? एकछिन बस्नु न।
अब तिमी भन्छौ भने एकछिन होइन सधैँको लागि बस्न तयार छु म त।
ओ ओ ओ दलाल भाइ, के हो देखेर पनि नदेखा जस्तो गरेर हिँड्ने नि? के छ तिम्रो हालखबर? होइन, किन नबोलेको?
किन बोल्ने तपाईँसँग? तपाईँसँग बोल्नै पर्छ भन्ने छ र? तपाईँ र मेरो के नाता छ र?
नाता त जोडौँला नि हो दलाली भाइ।
ए बुढा, बोलेपछि किन दलाली दलाली भनेर? मेरो नाम छैन?
होइन, किन रिसाउनु भएको? अब दलालीलाई दलाली भने यसमा रिसाउनु पर्ने कुरै छैन नि।
कस्ता कस्ता नमुनासँग भेट हुन्छ।
नरिसाउ न, आउँदै गरेको दीपावलीको शुभकामना दिउ भनेर बोलाएको नि।
तिमी बुढाको शुभकामना शुभकामना केही पनि चाहिएको छैन मलाई।
शुभकामना दिँदा चाहिन्न भन्छ, कस्तो दलाली होला यो? अनि काम कस्तो चलेको छ त?
ए बाबुला, मेरो काम चलोस् नचलोस् तिमीलाई के को मतलब? जहिले दिन खराब गर्छ।
अचम्मको रहेछ यो त, शुभकामना दिँदा पनि रिसाउने संसारमा यही एउटा रहेछ।
आएको बाँच्दैन, हालेको खाइन्छ, पैसा सबै चाहिन्छ, यस्तै यस्तै हो। नारायण हरि हरि।
ए हरिरठक, फेरि लङ्गर पूजा खेलाउन जान लागिस्?
कहाँ लङ्गर पूजा खेलाउनु जानु?
अनि कहाँ जानला?
सधैँ यत्तिकै बसेर मात्र हुन्छ, केही काम पाइन्छ कि भनेर जानला।
कामै खोज्न हिँड्या भए त राम्रै कुरो हो नि। तेरो गतिलो काम नभएर बुहारी माइत गएर बस्या।
कतिन्जेल माइतमा बस्छ भने पछि आइहाल्छ नि,
आउँछ कि आउँदैन के थाहा।
नआए अर्को बिहे गरौँला।
अर्को बिहे गरेर झ्यालखानामा गएर बस्ने विचार छ कि क्या तेरो?
अब आउँदै आइन भने के गर्नु त?
झ्यालखाना परे परिन्छ। यो बुहारी सारी कुरा छोडिदिनुहोस् बा, बरु अलिकति पैसा दिनु न।
पैसा दिनु त अनि किन चाहियो पैसा तँलाई?
उहाँ काम खोज्न जान्छु भन्दैछु।
तँ जस्तो काम चोरलाई यहाँ काम छैन, बरु विदेशै लाग, खर्च चाहियो भने म दिन्छु।
हो, सबैले यसै भनेर देशका युवा जति विदेशिएका। यसो आफ्नै व्यवसाय गरौँ भन्दा त्यो पनि मान्नुहुन्न।
त्यसै व्यवसाय गरिन्छ? त्यसको बारे तालिम लिनु परेन? त्यसै व्यवसाय हुन्छ?
त्यत्रा मान्छेले व्यवसाय गरेका छन्, के तिनीहरू सबैले तालिम लिएका छन्?
त्यही भएर त डुबिरहेछ नि त।
कति नै ठुलै व्यवसाय गर्न पैसा दिन लाए जस्तो कुरा गर्नुहुन्छ। बस्दिनँ म, लागेँ।
जा जा जा।
अनि छोरी चिया खाँदैछौ?
हो नि बुवा, तपाईँ पनि खाने हो?
होइन नखाने, अघि भर्खर खाएको, तिमी खाऊ न।
अनि बुवासँग एउटा सल्लाह गर्नुपर्ने थियो।
लौ गरम भन्ने गरम न त सल्लाह, बाउ छोरीको के हो सल्लाह, लु भन।
कुरा के भने नि बुवा, कि त्यो माधुरीलाई विदेश पठाइदिनुहोस्, होइन भने त्यसको पैसा फिर्ता गरिदिनुहोस्।
पैसा त सबै ज्वाइँले खर्च गरिदिइसके नि, कहाँबाट फिर्ता दिनु?
त्यसो भए छिटो विदेश पठाइदिनुहोस् न, नत्र भने पछि अप्ठ्यारो पर्ला।
केही अप्ठ्यारो पर्दैन, यसमा तिमीले चिन्तै नगरे हुन्छ।
हेर्नुहोस् है बुवा, सधैँ यसरी घरमा आएर विदेश कहिले उडाउने भनेर काचकाच गरिरहन्छ।
यसमा तिमीले केही चिन्ता लिनु पर्दैन छोरी, दुश्मनसँग लडेर आएको यो तोपबहादुर लौरे पनि त्यति लाटो चाहिँ छैन।
पछि फेरि पैसा लिएर यस्तो काम गरेको टोल छिमेकले थाहा पायो भने बेइज्जत हुन्छ नि बा।
हे तेरिका, त्यसले मलाई पैसा दिएको के प्रमाण छ लु भन त?
ल, बिहेमा त्यत्रो मान्छेले फोटो खिचेका छैनन् र?
बिहेको फोटो खिचेको पो छ त, पैसा दिएको फोटो खिचेको छ र?
हो, त्यही फोटोले पछि अप्ठ्यारोमा पार्नु होला भनेको नि बा।
यो तोपबहादुर लौरी पनि त्यति लाटो चाहिँ छैन के त।
दुश्मनसँग लडेर आएको भनेर धेरै ढाक नलगाऊ बाउ, पछि माधुरीले लाडाइदेला नि फेरि।
तिम्रो बुवालाई बोलाएको होइन यहाँ?
भन्या छु त जानै गर, म आउँछु त भन्या हो।
अनि तिमीले यहीँ मन्दिरमा बोलाएको होइन बुवालाई?
भन्या त हो कि घरै जाउँ?
कहाँ घर जाने कुरा गरे, यहीँ भेट्दा हुँदैन? अब मन्दिरमा भेटघाट गरेको कुरा पनि राम्रो हुन्छ। अनि तिम्रो बा चाहिँ कहाँ आइपुग्नु भयो भने फोन गर न।
हुन्छ। बुवा कहाँ छौ? हामी यहीँ मन्दिरमै छु, छिटो आएछ।
कहाँ आइपुग्नु भयो अरे बुवा?
घरबाट आउनु लाग्छु भन्यो।
ती बेला आइपुग्ने हुन् फेरि।
तम कहीँ जाने हो कि?
एउटालाई जग्गा देखाउन जानुपर्ने।
भोल पर्खी देखाए पनि भयो नि, आजै जानु पर्छ।
अब जग्गा देखाएर कुरा मिलायो भने पैसा आउँछ, यहाँ बस्यो भने पैसा आउँदैन।
पैसाले किन्न नसकिने बहुमूल्य चिज पाउनु लागेको छौ, त्यो पैसा त पछि पनि कमाइन्छ के।
अरे शिव, आजको दिन पनि खराबै हुने भयो।
के भयो के?
जो मानिससँग भेट नहोस् भनेको त्यही मान्छे टुप्लुक्क आइपुगेछ। हे भगवान्, यसले त दिमाग खराब भइरहने गर्छ। हे भगवान्, म लुक्छु है।
त्यो मान्छे क्याद्द छ?
ए त्यो मान्छेले धेरै भयो क्या दिमाग चाटेको, त्यही भएर लुक्छु भने के।
मेरा बा हुनुन्।
बारे
ए दलाली भाइ, के छ तिम्रो हालखबर? अनि छोरी, ए केटा खोइ त?
यिनै हुन् बा।
यिनै हुन् केटा?
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
सुल्टो।